बाँध्दाखेरि चाहिँ प्रभुसँग बाँधेको बाचा चाहिँ प्रेममा बाँधिएको हुनुपर्छ भन्छ। अनि नयाँ नियममा चाहिँ प्रभु येशू मसीहले कहिले कर लाउनुहुन्न। नयाँ नियममा चाहिँ के भन्नुहुन्छ भने, मैले तिमीलाई कति धेरै प्रेम गरेँ, तिमीले यसको मूल्याङ्कन गर्छौ, बुझ्छौ मैले कतिको प्रेम गरेँ भनेदेखि चाहिँ साँच्चै नै प्रेम गर्छौ भने मात्रै मेरो आज्ञा पालन गर भनेको छ। नभए नगर्नु, मेरो प्रेम नै बुझेको छैनौ, तिमी करमा परेर गर्छौ भनेदेखि त त्यो त मजा पनि आउँदैन। त्यसले गर्दा प्रेममा कहिले पनि डिमान्ड गर्न पाइँदैन। सबजना भन्नु के गर्न पाइँदैन? डिमान्ड। कुनै पनि श्रीमतीले किन प्रेम नगरे, खोइ साडी भनेर त्यसरी साडी तानेको राम्रो कि प्रेमले साडी ल्याइदिएको राम्रो? बुढाले किन खाना नपकाएको, मलाई खाना पकाउनु पर्दैन भनेर त्यसरी पकाएको राम्रो कि बुढीले प्रेमले पकाएको राम्रो? प्रेम कहिले पनि डिमान्ड गर्दा पाइँदैन। प्रेम चाहिँ भोलिन्टरीली स्वीकृत प्रकारले दिने चिज प्रेम भनेको कुरा। र परमेश्वर पनि प्रेम हुनुहुन्छ। प्रेम भएको कारणले गर्दा कहिले पनि मुक्ति पाउनै पर्छ, स्वर्ग आउनै पर्छ भन्नुहुन्न। उहाँले प्रेमसँगले सबै कुरा राखिदिनुहुन्छ। प्रेम भनेको कुरा बुझेर यस्तो अद्भुत कुरा रहेछ, यस्तो गहिरो कुरा रहेछ, म पनि उहाँलाई प्रेम गर्छु भनेर घुँडा टेक्ने मान्छेको लागि मात्रै, स्वीकार्ने मान्छेको लागि मात्रै प्रेम हो। तर परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ त प्रेम गरि नै बस्नुहुन्छ, हावापानी दिने बस्नुहुन्छ, घाम झुल्काइ बस्नुहुन्छ, उज्यालो पारी बस्नुहुन्छ, नाकमा सास दिइबस्नुहुन्छ। मूर्ति पूजन कि रक्सी खाउन् कि लाप्पा खेलुन् कि लडाइँ गरून् कि, उहाँको प्रेम कहिले सकिँदैन, पर्खिबस्नुहुन्छ, पर्खिबस्नुहुन्छ, पर्खिबस्नुहुन्छ। प्रेम त्यस्तो हो। प्रेमले कहिले कर लाउँदैन, प्रेमले कहिले जबरजस्ती गर्दैन, त्यस्तो कुरा। त्यसले गर्दा दाउदले जोनाथानसँग प्रेम गर्यो। अनि प्रेम गरेपछि के बाँध्यो? बाचा भन्नुहोस् न, बाचा बाँध्यो। अब यूहन्नाको किताबमा आउनुहोस्। यूहन्नाको किताबमा मलाई कसैले सघाउँदा पनि हुन्छ। प्रभु येशू मसीहले भन्नुभएको छ, तिमीहरू मलाई प्रेम गर्छौ भने मात्रै मेरा आज्ञाहरू पालन गर भनेर लेखेको छ नि। 15 कति हो पठाउन हामी भेटिहाल्छौँ। यूहन्नाको किताब 15 अध्यायको, अच्छा 14:15 रहेछ, पढ्नुहोस्। 14:15।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर।
तिमीहरूले गर्छौ भने, त्यो त बाचा चाहिँ सुन्नुहोस् है, अब बाचा चाहिँ तब बाँध्न सकिन्छ जब म त्यो व्यक्ति विशेषलाई साँच्चै प्रेम गर्छु। अनि कतिको प्रेम, कतिको ठिकै ठिकैको प्रेम कि कतिको प्रेम भन्दाखेरि चाहिँ प्रभुले भन्नुहुन्छ मत्ती 22 अध्यायको 36-37 पद अनुसार, तिमीले मलाई सबै कुराभन्दा ज्यादा प्रेम गर्यो भने मात्रै बाचा पुरा गर्न सक्छौ भनेको छ। मत्ती 22:36-37 पद पढ्नुहोस्।
हे गुरु, व्यवस्थामा ठूलो आज्ञा कुन हो?
हे गुरु कुन हो
येशूले उनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर।
भन्नुभयो? परमेश्वरलाई सारा हृदयले, सारा प्राणै लगाएर, हेर्नुभयो, प्रेम चाहिँ कतिको गर्नुपर्दछ हेर्नुहोस् त। प्रभुलाई प्रेम चाहिँ सम्पूर्ण हृदयले, प्राणै लगाएर, बल लगाएर, बुद्धि लगाएर प्रेम गर्नुपर्ने यस्तो प्रेम, त्यस्तो प्रेम गर्यो भने मात्रै बाचा बाँध्न सकिन्छ। किनभने प्रभु येशू मसीहले दोस्रो कोरिन्थी 5:15 पद पढ्नुहोस्। प्रभु येशू मसीहले दिँदाखेरि सोफामा बसेर एउटा औँलाबाट अलिकति रगत बगाइदिएर ल भयो अब यति नै गर्नु पऱ्यो, अरू त दुख्छ भनेको भए त है आज कस्तो हुन्थ्यो। उहाँले पनि हाम्रो लागि के गर्नुभयो? सम्पूर्ण दिनुभयो, स्वर्गै त्यागेर आउनुभयो, सम्पूर्ण बेइज्जत खप्नुभयो, सम्पूर्ण कुठाराघात खप्नुभयो, सबै कुरो दिइहाल्नुभयो। पढ्नुहोस् त लु।
अनि उहाँ सबैका निम्ति मर्नुभयो,
सबैका निम्ति मर्नुभयो,
यसकारण जिउनेहरू अबदेखि उसो आफ्नो निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनुपर्छ।
जिउनेहरू अबदेखि उसो आफ्नो निम्ति जिउनु हुँदैन। भन्नु मतलब के भनेको भन्दा चाहिँ जब उहाँले सहर्ष सबै कुरा मेरो लागि दिइहाल्नु भयो भनेदेखि केही कुरो राख्नु भएन भने म पनि उहाँलाई सहर्ष सम्पूर्ण हृदयले प्रेम गर्छु। अब कल्पना गर्नुहोस्, दुईजना बुढाबुढी छन् अरे, बुढीले भनिन् अरे, म तपाईँलाई 70% चाहिँ डाई हार्ट प्रेम गर्छु। कति पर्सेन्ट भन्नुहोस्? कति पर्सेन्ट चाहिँ कमिसन राखिनु भने? 30% भन्नुहोस् न। अन्त बुढिया 30 चाहिँ के भयो त भनेर सोध्यो अरे बुढाले। अब विचार गर्नुहोस् न तपाईँ पनि, पहिला मेरो बिहा हुनुभन्दा अगाडि तपाईँ जस्तो एउटा लाइकको केटा थियो, अब उसले पनि टाइम टाइममा कल गरिबस्छ मलाई, अन्त यसो 30 त म पनि उसलाई त दिनु पऱ्यो नि त भन्यो भने त्यो प्रेम 100% हो, सफल हो त्यो प्रेम? अनि दुईजनामा पुरा लामो बातचित भयो, होइन त्यसो नगर न डार्लिङ, मैले तिमीलाई बिहा गरेर ल्याएको, यस्तो त्यस्तो 100% दिइहाल न भन्दा भरे लास्टमा फेरि 80मा तय भयो अरे। कतिमा? 80 चाहिँ गरिदिन्छु नि त, ल म 80 गरिदिन्छु, 20 चाहिँ म त्यो केटासँग जानु पऱ्यो भने पनि हुन्छ। कुन चाहिँ लठुवा मान्छ भन्नुहोस् त, कुन चाहिँ गोप्टे मान्छ? नातै नमोल्ने पनि रिसले हाँस्या खोज्छ खोज्दै को अरे त्यो 20 लाने भन्छ भन्दै कुन चाहिँ केटी खुसी हुन्छ ल भन्नुहोस्। बुढाले भन्यो अरे म तिमीलाई घर किनिदिन्छु, गाडी किनिदिन्छु, काम गर्ने केटीहरू पनि राखिदिन्छु, सब राखिदिन्छु, तिमीले ओराबोसिनको पर सार्नु पर्दैन, तिमीलाई बिहान जुरुक्क उठ्ने बित्तिकै म्याडम म्याडम भनेर चिया ल्याउनेहरू हुन्छन्, तर म चाहिँ विदेशमा बस्छु, उतै उतै कतिजना केटीहरूसँग अब लागिहाल्छ, त्यस्तै हुन्छ विदेशमा भन्यो भने त्यो गाडी घोडा घर सबै सम्पत्तिले खुसी हुन्छ, त्यस्तै हुन्छ परदेशमा क्या, त्यस्तै भइ त हाल्छ अब भन्यो भने त्यो सक्सेस हुन्छ। त्यो त बरु झुप्रीपट्टि होस्, परालले छापेको घर होस्, गाडीको नाममा के भन्छ गोरु गाडा पनि नहोस्, तर बुढाले 100मा 100 प्रेम गर्नुपर्छ पर्दैन? प्रेम भनेको कुरा त्यसो भयो भने मात्रै बाचा पुरा हुन्छ। अनि जसलाई हामी साह्रै प्रेम गर्छौँ त्यसको विरुद्धमा हामी कहिले उठ्दैनौँ। सुन्नुहोस्, जसलाई हामी साह्रै प्रेम गर्छौँ, तपाईँले साह्रै मन पराएको केटी छ, तपाईँले साह्रै मन पराएको केटा छ, एकदमै स्कुल टाइमदेखि त्यस्तो छ अरे, अनि त्यो केटी सपनामा पनि त्यही केटी, भात खाँदा पनि त्यही केटी, सुत्दा पनि त्यही केटी, उठ्दा पनि त्यही केटा, बस्दा पनि त्यही केटा। पेलेले भने जस्तो, पेले तँ चाहिँ कसरी फुटबलमा यसरी च्याम्पियन भइस् भन्दा चाहिँ पानीसँग पनि फुटबल, भातसँग पनि फुटबल, सुत्दा पनि फुटबल, उठ्दा पनि फुटबल, ओढ्नु पनि फुटबल, ओछ्याउनु पनि फुटबल, सबै कुरा फुटबल हो मेरो भने अरे। त्यसले गर्दा जस्तो प्रकारले हामीले मन पराएको छोराछोरी बुढी छ भने हामी अति माया गर्छौँ, उसको विरुद्धमा हामी कहिल्यै पनि अलिकति पनि नराम्रो कुरा चिताउँछौँ। मेरो बुढी घरमा छ होला, अलिअलि ज्वरो आइदियो हुन्थ्यो उसलाई भन्छ हामी। मेरो नानीलाई म साह्रै माया गर्छु, अलिअलि जिउमा फोका उठिदिए त हुन्छ भन्नु भन्छौँ। अनि अलिकति पनि केही नहोस् जस्तो लाग्छ उसलाई, अलिकति पनि सानो स्क्र्याच पनि नहोस् जस्तो लाग्छ। त्यसले गर्दा हामी हाम्रो नानी कोक्रोमा सुतेको छ भने ए तातो फ्लास पर राख है, त्यो टुल त्यहाँ किन राखेको, अहिले लडेर लाग्यो भने कसले त्यो टेडी बियर त्यहाँ लगेर राख्यो, नानीलाई अहिले छोप्छ त, हामी हेरेको हेरेको त्यो नानीलाई घच्च पर्छ भने। किन भन्दा त्यो नानीलाई हामी के गर्छौँ, प्रेम गर्छौँ। त्यस्तै प्रकारले हामीले प्रभुलाई त्यसरी प्रेम गरेको हुँदैन। हामी मुखले ठिक्क फार्छौँ तर त्यस्तो प्रेम हुँदैन हाम्रो। अनि प्रभुले जुन प्रेम गर्नुभयो त्यसको सट्टामा हामी 30%, 20%, ल अब तपाईँ त्यस्तो मरिदिनु भएछ, अब 20 रिङ्गेट दिइहाल्छु ल। म त्यो पनि गोजीमा 3 खेप छामेर यसरी चाल पाउँछ। कतिजना त नोट त एकदम चक्रले चाल पाउँछ, यसरी त्यस्तै निकाल्छ, 10 मात्रै निकाल्नु भने 10 मात्रै निकाल्छ। त्यस्तो खालको प्रेम। अनि गीत गाइदिँदाखेरि अलिअलि गोठ हलाइदिने गर्ने, यस्तो प्रेमले कहाँ हुन्छ? अनि त्यस्तो प्रेम लिएर प्रेम गरेको हुन्छौँ। अनि प्रभुले भन्नुहुन्छ त्यत्रो 100% दिएँ, तिमीले पनि मलाई 100मा 100 दिन्छौ भनेको 70 मात्रै दिन्छु भन्छौ, 30 मात्रै दिन्छ। धेरै विश्वासीले कहिले 100 दिँदैन। 100 नदिएपछि अनि त्यो बाचा पुरा हुँदैन। अनि 100 चाहिँ आफ्नो नानीलाई प्रेम गरेको हुन्छ। अनि कतिजनाले बुढीलाई प्रेम गरेको हुन्छ, कतिजनाले बुढालाई प्रेम गरेको हुन्छ, कतिजनाले पैसालाई प्रेम गरेको हुन्छ, कतिले घरलाई प्रेम गरेको हुन्छ। यो कुरा पक्का हो। अनि नानीलाई प्रेम गरेको कारणले गर्दा चाहिँ ज्यादा नानीमाथि प्रेम हुन्छ। अब के हेर्नुहोस्, त्यसले गर्दा प्रभु यीशु मसीहले बाचा बाँध्दा के भन्नुभयो भने चाहिँ यो मेरो बाचाको रगत हो भन्नुभयो। अनि तिमीसँग बाचा बाँध्न चाहन्छु, तिमी पनि रगतको बदला रगत अथवा मैले तिम्रो निम्ति प्राण दिएँ भने के तिमी पनि मलाई अति साह्रै प्रेम गर्छौ?
पाप गर्नु पर्यो भने बरु रगत बग्ने, पाप नगर्ने, त्यहाँसम्म जाने, तिमीभन्दा म पनि मेरो रगत बगोस् तर म तपाईँको विरुद्धमा पाप गर्न चाहदिनँ भन्ने एटिच्युड छैन भने चाहिँ हिब्रूको किताब 12 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 12 अध्यायमा। अनि त्यसले गर्दा जहिले पनि त्यो 100% बुढाबुढी प्रेम नभएपछि चाहिँ त्यो कच्याङ कुचुङ कच्याङ कुचुङ कच्याङ कुचुङ, बुढी बोल्ने बित्तिकै बुढालाई झर्को लागेको, बुढा बोल्ने बित्तिकै बुढीलाई झनक्कै कन्सिरी तातेर आएको, डिस्कस भएको, डिबेट भएको, कच्याङ कुचुङ, मान्छे जाँदा ठिक्क पारेको, फेरि खड्याङ खडुङ खड्याङ खडुङ सुरु भएको कारण चाहिँ त्यो है। सुन्नुहोस्, यहाँनिर 100% प्रेम छैन। समाजले देख्दाखेरि लाज हुन्छ, बिहा गरेर ल्याएको छोराछोरी जन्मिहाले, त्यता झुन्डेर बाँचेको भन्नु सबजनाले झुन्डेर बाँचिरहेको हुन्छ। सुरु सुरुमा त बुढीले निकै प्रेम गरे जस्तो गरेर खाना बनाउँछिन्, पर्खेर पनि बस्छिन् सुरु सुरुमा, पछाडि पछाडि बुढाको बेहोरा चाल पाएपछि त तर हवे टाउको दुखेको छ। बुढा पनि त्यस्तै हो, सुरु सुरुमा साडी ल्याउँछ, पनि के ल्याउँछ, दामी दामी चिज ल्याउँछ, पछाडि त यसरी सुई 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 हात हलाउँदै आउँछ, केही छैन, त्यो प्रेम सकियो। त्यो त बुढीले पकाइहालिन् भने पनि अब मर्छ होला भोकले भनेर पकाइदिएको मात्रै हो, त्यो प्रेमै हराएर जान्छ। त्यसले गर्दा यहाँनिर भन्छ नि हिब्रूको किताब 12 अध्यायमा हामीले पनि कहाँसम्म चाहिँ प्रभुको विरुद्धमा पाप गर्नु हुँदैन अरे भन्दा पढ्नुहोस् 12:4।
अहिलेसम्म तिनीहरूले पापको विरुद्ध लडाईँ गर्दै रगत बगुन्जेल सामना गरेका छैनन्।
के भनेको प्रभुले यसो भनेको हेर्नुहोस् मलाई, हेर म तिमीलाई कति साह्रो प्रेम गरेँ, तिम्रो पापलाई बोकेर म क्रुसमा गएँ, अनि मैले त कहिल्यै पाप गरिनँ, पाप गर्नुभन्दा बरु मेरो रगत ब्लिड होस्, मैले पाप गरेको छैन, मैले पाप गरेको भए तिमी उद्धारै पाउने थिएनौ, र तिम्रो पापलाई बोकेर तिम्रो पापले गर्दा म रक्तपक्ष हुनु पर्यो, ब्लिड हुनु पर्यो, म त्यहाँसम्म छुएँ, के तिमी पनि मलाई पाप गरेर फेरि दुखाउन चाहन्छौ भनेर तपाईँ र मैले भन्नु पर्यो। बरु रक्तपक्ष हुनु परोस् कि म पनि पाप गर्दिनँ, पाप गरेँ भने तपाईँलाई ब्लिड हुन्छ, बरु मेरो ब्लिड हुनु परोस्, मेरो रगत बग्नु परोस्, त्यो प्रकारको नियत छैन भने चाहिँ विश्वासीले हल्का पाप गर्छ। हल्कासँगले पाप गरेपछि अनि उसले चाहिँ 20% जस्तो मात्रै प्रभुलाई प्रेम गर्छ, 80% चाहिँ प्रभुको विरुद्धमा उठिबस्छ उठिबस्छ, बाचा तोडिबस्छ बाचा तोडिबस्छ। त्यसले गर्दा हन ज्वरो आएको, आँखा अन्ध भएको, बाइबल पढ्न मन नपरेको, प्रार्थना भनेको त झन् साह्रो जेलमा लगेर हालेको जस्तै हुन्छ। अनि कति बेला छोड्छ होला, कति बेला छोड्छ होला, कति बेला छोड्छ होला भन्ने हुन्छ। अनि लास्टको फाइनल अमिन भन्ने बित्तिकै के भयो, जेलबाट निस्किएको जस्तो हुन्छ। त्यो सबै प्रेम नभएर भएको। अनि प्रार्थना पनि, त्यो प्रार्थना पनि एकदम अर्कोले पनि लाचार भएर एकदमै घस्रेर बलैले कहाँ कहाँको थुपारेर त्यस्तो होइन। मन परेको बुढाबुढी, मन परेको केटाकेटी भेल भयो भनेदेखि चाहिँ त्यो हावा घरमा बसेर दिनभरि गुनु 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 गर्दा उनीहरूलाई बोरिङ लाग्छ भन्न सबजना, भन्नुहोस् त, कहिले लाग्दैन। त्यो केटी त घर नगइदिए जस्तो हुन्थ्यो, केटा पनि कहिले घर नगए त्यस्तो हुन्छ कि हुँदैन? तर किन चाहिँ प्रभुसँग चाहिँ यस्तो भएको? किनभने हामी कोही पनि सबै आदमकै सन्तान हो नि त, हो। यो म त बुझ्छु नि त यो कुरा। त्यसले गर्दा हामीलाई जस्तो त्यो हामीले प्रेम गरेको व्यक्ति नजिकैमा होस्, उसकै अनुहार हेरिरहँ, बोलिरहन पाऊँ, गफ गरेर जुन प्रकारको त्यो प्रकारको ताजगी हुनुपर्छ, त्यस्तै प्रकारको ताजगी छैन भने चाहिँ प्रेम सेलाएर गएको। अनि बुढाबुढी पनि घरमा गफ गर्छन्, तर ऊ परबाट के हो यो मान्छे त अहिलेसम्म आएन त हौ, कहाँ छ हौ यो मान्छे? पहिला पहिला चाहिँ डार्लिङ बुढा भने के के भन्यो, पछाडि पछाडि चाहिँ घटेर यो मान्छे म के अरे भन्नुहोस् त, हाम्रो त सिक्किमबाट चाहिँ यो मान्छे म पुगिसकेको हुन्छ। पहिला तिमी तिमी अरे, तँ तँ अरे, त्यहाँबाट अझै भइसकेपछि यस्तो अरे, त्यहाँबाट त्यो पनि त्यहाँबाट भएपछि नाक नाकसम्म पुर्याउँछ अरे, अलिक जस्तो ल्याउँछ अरे भन्थ्यो क्या, त्यस्तो हुन्छ। तर अब विश्वासीको त त्यस्तो हुँदैन। तर अब मैले नमुना बताएको त साह्रै माया गरेकोलाई चाहिँ हामी कहाँसम्म प्रेम गर्छौँ भन्दा, अब मानिलिनुहोस् मैले नमुना जहीँ बताउँछु, कोक्रोमा नानी छ अरे, अनि अति नै माया गरेको नानी खेलिरहेको छ। अनि भन्यो अरे बाबामा डक्टरकोमा गयो अरे, के हुन्छ तिमीहरूलाई, जिउमा फोका उत्रिन्छ अनि डाम्रा निस्किन्छ हामी दुईजना बुढाबुढीलाई, अनि के खाँदा चाहिँ निस्किन्छ भनेर, हामी सुँगुरको मासु साह्रो मनपर्छ, सुँगुरको मासु बिना हामी भातै खाँदैनौँ, अन्त त्यसले गर्दा खाएकै त यस्तो उत्रिहाल्छ भनेर। अन्त सुँगुरको मासु छोड्न सक्दैन, छोड्न सक्दैन, अब त्यो बिना त खानै रुच्दैन भनेर। अब डक्टरले हेऱ्यो, सुँगुरको मासु नखाइ पनि नहुने, फेरि खाएपछि के उत्रिने, फोका उत्रिने। अनि भन्यो ठिकै छ नि त खाऊ, अब सुँगुरको मासु खाना अब भातै रुच्दैन गाँसै जाँदैन भनेदेखि खाऊ, तर अब यसको ट्रिटमेन्ट चाहिँ एउटै मात्रै छ, खाइसकेपछि तिमीहरू के गर्नु, एउटा सिरिन्ज ल्याउनु, अनि सिरिन्ज ल्याएर तिमीहरूको नानी छ नि कोक्रोमा नानी, त्यो नानीबाट यसो ब्लड तान्नु, अनि ब्लड तानेपछि त्यही ब्लड यसो दल्नु, छुन्नै भइहाल्छ भनेर। त्यो एउटै मात्रै अल्टरनेटिभ रहेछ अरे हो। भनेपछि लु भन्नुहोस् त, सुँगुरको मासु पनि खाने, अनि खाइसकेपछि कुन चाहिँ लठले चाहिँ ठिक छ नि त अलिकति ब्लड तान्नु अन्त लगाउँ त भनेर आफ्नो नानीको ब्लड तान्नपट्टि जान्छ कि सुँगुरको मासु छोडिदिन्छ? किन भन्दा के गर्दो रहेछ लु भन्नुहोस्, नानीलाई यही माया गर्दो रहेछ, चाल पाइहाल्यो हो। तर आफ्नो नानीको रगत चाहिँ अलिकति तानेर दल्दा त्यति साह्रो उनीहरूलाई रिस उठ्ने, डक्टरै झनै कुट्यो हुँदैन हो। के अरे फेरि भन्नुहोस् त, दोहोऱ्याएर भन्नुहोस् त, राम्रो बुझिएन। तिमीहरूको नानी छैन कोक्रोमा, त्यो यसो ब्लड तान्नु एक सिरिन्ज अन्त दल्नु, 2 केजी ल्याएर खानु किन 1 केजी मात्रै भनेर। ठुलो कुरा नगर्नुहोस्, त्यस्तो कुरा अरू के दबाई छ भन्नुहोस्, नभए जाला फड्केला गाला साला भन्छ भन्दैन डक्टर। यहाँसम्म तात्तिन्छ मान्छे नानीको ब्लड तान्नु पऱ्यो। तर प्रभु यीशु मसीहको ब्लडको चाहिँ कसैको वास्ता गर्दैन। प्रत्येक पाप गर्यो, प्रभु यीशु मसीहको ब्लड चाहिँ सजिलोसँग आउँछ जस्तो, प्रभु मलाई नुहाइदिनुहोस् अरे बाल्टी बाल्टी आउँछ जस्तो, प्रभु मलाई धोइदिनुहोस्। अनि सेतै फुलेका बुढाहरूले पनि नबुझेर के भन्छन्, प्रभु कम्पाउन्डमा तपाईँको रगत छर्किदिनुहोस् अरे। आम्मा जुत्ता राखेको जग्गातिर टोइलेटतिर सब छर्किनु भन्दै गरेको हुन्छ। त्यसले गर्दा मसँग कोही पनि मिल्दैन प्रायः। यीशु मसीहको रगत चाहिँ बाल्टी बाल्टी आउँछ जस्तो, यसरी छर्किँदै पर टोइलेटदेखि लिएर गएर कम्पाउन्ड पर हाम्रो दाजुभाइहरूको टोइलेट दिदीबहिनीको टोइलेटदेखि सब छर्किनु अरे त्यहाँ रगत। त्यस्तो हुन्छ? कहिल्यै हुँदैन। कहिले पुरानो नियममा चाहिँ कम्पाउन्ड इम्पोर्टेन्ट थियो। पुरानो नियममा चाहिँ मन्दिरको एरिया परिसर चाहिँ एकदम पर्दा लगाएर बारेको हुन्थ्यो। पुरानो नियममा चाहिँ खाली खुट्टै जानु पर्थ्यो। पुरानो नियममा चाहिँ त्यो जग्गामा चाहिँ पशुको रगत त्यसरी छर्किनु पर्थ्यो सबै कम्पाउन्ड, त्यो चाहिँ बुझिन्छ। तर नयाँ नियममा चाहिँ प्रभु यीशु मसीहको रगत त्यसरी छिर्किन बनाएको। कहिले पनि रगतले नुहाउनुहोस् भनेर पनि लेखेको छैन, कुन चाहिँले थपेको थियो हो, धोइदिनुहोस् भनेर पनि लेखेको छैन। यसो चाहिँ लेखेको छ, वचनको जलले शुद्ध बनाउनुहोस् भनेर लेखेको छ। अनि रगत चाहिँ हृदयमा छिड्काउ दिनुहोस् भनेर हिब्रू 10:22 आयो। छिड्काउ भनेको सानो थोपा मलाई लगाइदिनुहोस्, छिड्काउ भनेको छिटा आयो भइहाल्छ, त्यति साह्रो खारो गर्नु भने। त्यो पढ्नुहोस् त हिब्रूको किताब 10 अध्यायको 22 पद। अनि कसैले कम्पाउन्डमा छर्नु भनेर लेखेको रहेछ भने चाहिँ 50 रिङ्गेट भइहाल्यो फेरि। त्यो पढ्नुहोस्।
आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा
आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा
दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयहरूमा छिटकाउ लिएर।
शुद्ध हेर्नलाई हृदयहरूमा बस। त्यसले गर्दा सुन्नुहोस् है, अब म घरिघरि एउटा राम्रो कुरा बताउँछु। अब कुनै सेतो फुलेको बाबैले, बाजेले, एल्डरले नेपालमा जाँदा प्रभु कम्पाउन्डमा रगत छर्किदिनुहोस् भन्यो भने चाहिँ के भन्ने त्यो बाबैलाई? केही नभन्नु, बाबै तिमीले स्कुटर लगेर खेतमा हाल्यौ, कहाँ लगेर हाल्यौ? तिमीले एक्सिडेन्ट गर्यौ, अब के गर्नु, यस्तै रहेछ, तिमी जाने छैन। त्यति मात्रै मनमा सोच्ने, थाहा हुँदैन धेरैलाई, एकदम थाहा हुँदैन हो। अहिले पनि विश्वासीले के भन्दै गरेका हुन्छन्, प्रभु तपाईँले हाम्रो पापलाई पूर्वदेखि कहाँ पुर्याइदिनु भयो? बिचरा पूर्वदेखि पश्चिमै रहेछ अहिलेसम्म। यो चाहिँ पुरानो नियम हो। भजनको किताब 32 अध्यायको 1-2 पद पढ्नुहोस्। पूर्वदेखि पश्चिम भनेको पूर्वबाट झटरा हानेर पश्चिम पुग्यो, पश्चिममा भेटिन्छ कि भेटिँदैन भन सबजनाले? हवाईजहाज लिएर गयो भेटिन्छ कि भेटिँदैन? फेरि अर्कोले अझै दामी लगाइहाल्छन् बल, के भन्छन्, प्रभु तपाईँले हाम्रो पापलाई समुद्रको गहिराइमा, फेरि पाण्डुबी लिएर गयो भने तल भेटिन्छ कि भेटिँदैन भन्नुहोस्? कति पनि टाढा होइन अहिले त, कहाँ तल फेदमा पुग्दा एटलान्टिक ओसनको हो कि पेसिफिक ओसनको पोका कहाँ छ खोइ हेर्नु त भन्दा त्यहाँ पापको पोका भेट्दै भेट्दैन। पुरानो नियममा चाहिँ खालि पूर्वदेखि पश्चिम समुद्रको गहिराई अनि ढाकिन्थ्यो मात्रै भन्छ पशुको रगत। त्यो त बिचरा बुढा मान्छेलाई थाहा छैन। अनि एकदम भुइँकै हेरे उनले पूर्वदेखि पश्चिमसम्म पुरै हेरे, समुद्रको फेदमा पनि पुरै हेरे, पुरानो नियम दाबी गरे अरे, तर पोका त्यहीँ लडिरहेको छ, ढाकिरहेको छ भन्छ। यो पढ्नुहोस् भजनको किताब 32 अध्याय 1 र 2।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ। त्यो त पुरानो नियममा चाहिँ अपराध क्षमा भएको हुन्छ, सुन्नुहोस्, पशुको रगतले, अनि ढाकिएको हुन्छ भन्नुहोस् त। पूर्वदेखि पश्चिम जति टाढा छ त्यहाँसम्म फ्याँकेको मात्रै हुन्छ, त्यो त्यहाँ जाँदा भेटिन्छ। समुद्रको गहिराई जति तल छ त्यहाँ जाँदा भेटिन्छ। अब ढाकिनु भनेको यता हेर्नुहोस्, बुझ्ने हिसाबमा बताउँछु। अब मानिलिउँ यो चाहिँ ब्ल्याकबोर्ड भयो अरे, मानचित्र हो, यहीँ भित्तामा छ, यहाँ हेर्नुहोस् न हो। अब मानिलिउँ त्यो लेखेकोमा चाहिँ मैले यो पर्दा टाँगिदिएँ अरे, यो पर्दा टाँगिदिएँ भनेदेखि चाहिँ त्यो लेखेको अक्षर छँदैछ, तर मैले के मात्रै टाँगिदिएँ? पर्दा। पर्दा टाँगेपछि के भयो त्यहाँ? ढाकियो भन्नु सबजना। यो चाहिँ पुरानो नियमको स्ट्यान्डर्ड हो। तर नयाँ नियमको चाहिँ हाम्रो अधर्म अपराध चाहिँ प्रभु येशू मसीहले उहाँको रगतले सट्टै धोइदिनु भयो। के गरिदिनु भयो? कहाँ पुगेर पोकै भेटिँदैन, सम्झनै हुँदैन। त्यो नयाँ नियमको चाहिँ धोइएको हो। त्यसले गर्दा त्यो भनाइमा पनि समाजमा पनि अन्तर पर्छ। र नयाँ नियमको विश्वासीको पाप चाहिँ यीशुको रगतले धोइएपछि चाहिँ कहाँ गयो? अब यो अहिले चकले लेखेको होस् अनि मैले पर्दा उगारेर सट्टै डस्टरले मेटाएँ भने जसरी मेटिन्छ त्यस्तै यीशुको रगतले चाहिँ नामो निशान उडाइदिन्छ। त्यस्तो साह्रो शक्तिशाली हो। र हामी कति धन्य व्यक्तिहरू हो। र मैले बताउँदै थिएँ, बाचा बाँधेपछि चाहिँ यतापट्टिको पक्षको पनि कस्तो हुँदो रहेछ भन्दा, प्रभु बरु रगत बग्नु परोस् होला, म ढाँट्दिनँ, रगत बग्नु परोस् म रिसाउँदिनँ, म बाचा तोड्न चाहदिनँ, म कसैको बारेमा कुरा गर्न चाहदिनँ, गनगन गर्न चाहदिनँ भने कसैको बारेमा कुरा गर्न चाहिँ सजिलो जस्तो लाग्छ, ठिकै जायज जस्तो पनि लाग्छ कोही बेला। तर याद गर्नुहोस्, प्रभु आफैले यसो भन्नुहुन्छ, जस कसैले मेरो नानीलाई, हजुरको नाम के भयो? टेकबहादुर। जस कसैले टेकबहादुरलाई छुन्छ भनेको टेकबहादुरको बारेमा कसैले घरमा कहीँ बजारमा हिँड्दा टेकबहादुरको कमजोरता भेटाएर केही न केही भेटाएर चर्चा गऱ्यो भने चाहिँ जसले टेकबहादुरलाई छुन्छ मेरो आँखाको नानीलाई घोचेको जस्तै हो भने चाहिँ कति दुख्दो रहेछ प्रभुलाई। त्यो त कसैको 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 पनि चर्चा नगरेको राम्रो, केही त पाइँदैन। अर्काको चर्चा गर्दा 5 रिङ्गेट ब्याङ्कमा ब्यालेन्स बढ्थ्यो भने त ए भन्नु। प्रत्येक अर्काको चर्चा गर्दा र ब्याकबाइटिङ गर्दा 5-5 रिङ्गेट स्पिरिचुअल कुरा घटेको घटेकै पो हुन्छ, घटेको घटेकै, अलिक अशान्ति अलिक अशान्ति अलिक अशान्ति अलिक अशान्ति हुन्छ कि हुँदैन? अनि त्यो मान्छेलाई राम्रोसँग अनुहारमा हेर्न पनि सकिँदैन। त्यो मान्छेको लागि राम्रो प्रार्थना गरेर आएको छ भनेदेखि बाटोमा भेट्दाखेरि हात मिलाउँदा पनि एकदम नसै चुडिने मिलाउन मनपर्छ पर्दैन। तर त्यो मान्छेको बारेमा 10 मिनट ब्याकबाइटिङ गरेर आएको छ भने त्यो मान्छे भेट्दाखेरि हुन्छ कि हुँदैन? भित्र विवेकले पनि भन्छ तैँले ब्याकबाइटिङ गरेको थिइस्। ब्याकबाइटिङ गर्ने बित्तिकै, पाप गर्ने बित्तिकै परमेश्वरसँग सम्बन्ध चट्टै छोडिहाल्छ। यस्तो खतरा चिज हो। किन भन्दा प्रभु येशू मसीहले हाम्रो पाप बोकेर क्रुसमा जाँदाखेरि चाहिँ परमेश्वर पिताले त्यागिदिनु भयो। पाप चाहिँ एउटा सानो कुरा होस् कि ठुलो पाप होस्, टक्कै परमेश्वरसँग सम्बन्ध विच्छेद भइहाल्छ। टेलिफोनको तार चुँडे जस्तै पाप भनेको त्यति खतरा। त्यसले गर्दा पाप गर्नुभन्दा चाहिँ बरु रगत बग्नु परोस्, म पनि पाप गर्दिनँ। तपाईँले मेरो पापलाई धुनको लागि रगत बग्नु पर्यो, तपाईँले पाप गर्नुभयो, प्रभु म पनि यताबाट बाचा बान्ने, म पनि रगत बग्नु परोस्, पाप गर्दिनँ भन्ने नियत छैन भने चाहिँ अनि विश्वासीले मानिलिउँ बाल्टी बाल्टी प्रभुको रगत आउँछ जस्तो फेरि धुनुहोस् मलाई, फेरि नुहाउनुहोस्, त्यतिको त कलमा पानी पनि आउँदैन हौ, आउँछ भन्नुहोस् त लु। यो सबै यस्तो खालको के हल्का एटिच्युड नियत डेभलप भएपछि चाहिँ एकदम त्यसले गर्दा हामी हाम्रो नानीलाई प्रेम गर्छौँ, नानीको अलिकति पनि ब्लेड भएको हामी इच्छा गर्दैनौँ। त्यो त नानीलाई चाहिँ हामीले प्रभुभन्दा ज्यादा माया गरेका हुन्छौँ। त्यसले गर्दा हामी त्यति साह्रो रिसाएको झन्डै डक्टर कुटेको कारण त्यही हो। त्यसले गर्दा हामी नानीलाई भन्दा प्रभुलाई प्रेम गरेको हुँदैन। तर प्रभुले डिमान्ड गर्नुहुँदैछ, तिमीले मलाई सारा प्राणले, सारा मनले, सारा हृदयले। कुन चाहिँ बुढाले बुढीलाई अति प्रेम गर्छ भने त्यो बुढीको विरुद्धमा नराम्रो होस् कहिले चित्त आउँछ, कहिले अलिकति फुड पोइजन होस् जस्तो लाग्दैछ हौ मेरो बुढीलाई भन्छ, कहिले अलिकति मेरो बुढीलाई चाहिँ यो काँडाले च्वास्सै घोचिदिए हुन्थ्यो भन्ने हुन्छ, अलिकति मन पराउँदैन। डार्लिङ के गरेको, गुलाबको फुल नछौ भन्दैछु, तिम्रो हात घोच्छ, यस्तो प्रकारले बोल्छ, बोल्दैन भन्नुहोस् त, कस्तो साह्रो माया गर्छ। अनि बुढीले पनि त्यसै गर्छिन्, अलिकति पनि उसलाई केही हुन दिँदैन एकदमै। कुनै केटाले हेर्छ कि भने यस्तो यस्तो गरेर हेर्दै गरेको हुन्छ, हो कि होइन भन्नुहोस् न, बुझ्ने भाषामा नि। त्यहाँ आयो हामीले अलिकति ह्युमर भन्छ नि, अलिकति पनि हाँसेनौँ भने गरेर बस्यौँ भनेदेखि त हामीले हाँस्दै हाँसेनौँ भने त हामीहरूको हार्ट ब्लक हुन्छ। र प्रभुले हामीलाई अलिकति ह्युमर भन्छ नि, अलिकति हास्य व्यङ्ग्य पनि दिनुभएको छ, अलिकति हामी हाँस्नु पनि पर्छ नि। कुन चाहिँ संसारमा मान्छेले बाँदर देख्ने बित्तिकै धुरु धुरु रोन्छ ल भन्नुहोस्, रोएको छ अहिलेसम्म? बाँदर देख्ने बित्तिकै हाँसो चाहिँ उठ्दैन। त्यस्तो कुराले अब बुझाउन चाहेको। तर प्रभुकोसँगको बाचा नतोड्ने भने चाहिँ प्रेमले गर्दा हुन्छ। त्यसले त जोनाथानले देख्यो, दाउदले आर्मीलाई सघाउने रहेछ, दाउदले मात्रै इजरायललाई बचाउन सक्ने रहेछ, ऊ जस्तो मान्छे कोही पनि छैन रहेछ। त्यसले गर्दा उसलाई चाहिँ अब म सबै वस्त्र दिन्छु, उसलाई युनिफर्म सबै दिन्छु भनेपछि प्रेम गर्यो अरे, अनि मात्रै बाचा बाँध्यो अरे। बाचामा चाहिँ के हुनुपर्दो रहेछ? प्रेम भन्नुहोस्। हो, यति बुझ्यो। अब हामी अगाडि बढ्छौँ है। अब हाम्रो अघि बिहानको पारिवारिक सेवाको हामीहरूको बाइबल स्टडीको रहल भाग हो। अब तपाईँहरूले पनि बिचमा भन्नुहोस्, सुरुमा परमेश्वरले आदम र हवालाई बनाउनु भयो, हवालाई के दिएको थियो? तरवार भनिहाल्नुहोस्, तरवार दिएको थियो। अनि त्यो तरवार चाहिँ उनले ठिकसँग चलाइनन्, तरवार खेलाउन नजान्दा उनको तरवार झऱ्यो, त्यहाँबाट बगैँचाबाट बाहिर निस्किएको। त्यहाँबाट उनीहरू बाहिर निस्किने बित्तिकै आज हामीले देख्यौँ पहिलो आक्रमण त्यो भयो। अब दिदीबहिनीले भन्नुहोस्, मण्डलीमा शैतानले दोस्रो आक्रमण कसरी गर्दो रहेछ? अघि बिहानको यति छिटो बिर्स्यो भने त हुँदैन हौ।